Namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Today, I'm going to talk about comparative forms. Let's see the lesson. Not as adjective, adverb, as. Adjective or adverb आउँछ बीचमा। Not as adjective or adverb अनि as भनेको adjective को धेरै कुरा बुझिसकेका छौं। Old, new, short, okay, black आदि इत्यादि एडजेक्टिभ हुन् भने well, fast, quickly, okay, यस्ता कुराहरू चाहिँ एडभर्बहरू हुन्। अब आज चाहिँ पढ्नु पर्ने छ नट भनेको यहाँ हेर्नु त, नट यहाँ छ, एज अनि यो ओल्ड भन्ने एडजेक्टिभ आएको छ, एज छ, यसरी यो कुरा पढ्नु पर्ने छ। यो कुरा चाहिँ किन पढ्ने त भन्दा नि, जस्तो मानौ तपाईलाई चाहिँ मान्छेले निकै उमेरको भन्ठान्छन् देख्ने बित्तिकै, तर तपाईको उमेर त्यस्तो छैन भने तपाईलाई टेन्सन छ नि त एउटा कुरा। अब उमेरको प्रसंग चल्यो गफ गफमा भने म देखिए जस्तो धेरै उमेरको चाहिँ भा छैन हेर्नुहोस् भन्न मन लाग्यो। म देखिए जस्तो, म जस्तो देखिन्छु, जति उमेरको देखिन्छु नि त्यति उमेरको चाहिँ भएको छैन नि, म फेरि त्योभन्दा भर्खरकै छु नि भन्न मन लाग्यो। त्यस बेला यस्तै जानेको हुनुपर्छ। I am not as old as I look. म देखिए जस्तो धेरै उमेरको छैन, धेरै उमेरको भा छैन। I am not as old as I look. उमेरको कुरा चल्यो। If you don't mind, can you tell me your age भनेर प्रसंग त निकाल्यो त। अनि तपाईले ठ्याक्कै एज भन्नुपर्छ भन्ने पनि छैन नि, साथीहरूमा त एकछिन ठट्टा गर्न पनि पाइयो। I am not as old as I look. Can you guess my age? भनेर सोध्न पनि त सकिन्छ। अब उनले भन्ला 26, 26 वर्ष भन। अब तपाईँ 20 वर्षको हुनुहुन्छ। Oh no, I'm 20. I'm only 20. म 20 को मात्र छु। यसरी कुरा गर्नलाई पनि काम लाग्छ। अथवा त्यही कुरा how old are you भन्यो साथीले, कोही साथी बनाउनु भएको थियो। I'm 20. Only 20? औ गर्न थाल्यो। अब तपाईले म देखिए भन्दा कम उमेरकै छु भन्नु पर्यो भने I'm younger than I look. म जस्तो देखिन्छु नि त्योभन्दा कम उमेरको छु। I'm younger than I look भन्न पनि भयो। ओके हो, म देखिए जस्तो धेरै उमेरको भएको छुइन। I'm not as old as I look. म देखिए भन्दा कम उमेरको छु, भर्खरको छु। I'm younger than I look.
Okay, now let's see another. म हजुरले जति धेरै मानिसहरू चिन्दिन अथवा हजुरले मैले भन्दा धेरै मानिसहरू चिन्नुहुन्छ, फेमस हुनुहुन्छ हजुर भन्नुपर्छ। कहिले कहिले चाहिँ म हजुरले जति धेरै मानिसहरू चिन्दिन। Don't you know even Ram? रामलाई पनि चिन्दैनौ भन्न थाल्यो। म हजुरले जति धेरै मानिसहरू चिन्दिन। I don't know as many people as you do. हजुरले जति चिन्नुहुन्छ नि त्यति धेरै मान्छे म चिन्दिन। I don't know as many people as you do. अथवा हजुरले मैले भन्दा धेरै मानिसहरू चिन्नुहुन्छ। You know more people than me. You know more people than me. हेर्नुहोस् है, हजुरले मैले भन्दा धेरै मानिसहरू चिन्नुहुन्छ। You know more people than me. अथवा कसैको बारेमा कसैले सोध्यो भने म रिताले जति धेरै मान्छेहरू चिन्दिन, रिताले मैले भन्दा धेरै मान्छेहरू चिन्छिन् भन्नु पर्यो भने नि I don't know as many people as Rita does. She knows more people than me. उनले मैले भन्दा धेरै मान्छे चिन्छिन्। यिनै स्ट्रक्चरहरू दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ। यस्तो मात्र होइन, लास्ट तिरको स्लाइडमा हरेक अहिलेको दैनिक जीवनका कुराहरू राखेको छु, अन्त्यसम्म हेर्न पनि नभुल्नुहोला। अब यहाँ हेर्नुहोस् त, कहिलेकाहीँ यस्तो पनि त बोल्नुपर्छ, म उनलाई तिमीले भन्दा राम्ररी चिन्छु, तिमी उनलाई मैले जति राम्ररी चिन्दैनौ। अब कसैको कुरा चल्यो, अब उसले नभएको कुरा गरिरहेछ, I know her, I know her very well भनिरहेछ। अह, म उनलाई तपाईँले भन्दा राम्ररी चिन्छु, अथवा तपाईँ उनलाई मैले जति चिन्नुहुन्न, उनी त मेरो दिनै भेट हुने साथी पो हो त भन्दै गफ गर्नु पर्यो भने I know her better than you do. I know her better than you do. म उनलाई तिमीले भन्दा राम्ररी चिन्छु। You don't know her as well as me. तिमी उनलाई मैले जति राम्ररी चिन्दैनौ। I am sure, म एकदम स्योर छु कि you don't know her as well as me. Okay, यसरी आफ्ना तर्कहरू राख्न पनि सजिलो पर्छ यो भाषा सिकेपछि। अब हेर्नु त, अंग्रेजी जस्तो मानिसहरू सोध्छन्, जसरी मानिसहरूले सोध्छन् नि, गाह्रो छ यो सिक्नै नसकिने हो भन्छन्, के भन्छन्, तर त्यति गाह्रो चाहिँ छैन है। अथवा अंग्रेजी चाहिँ जस्तो मानिसहरू सोध्छन् त्यो भन्दा सजिलो छ। यो वास्तविक कुरा पनि हो है। फेरि अरू भाषा भन्दा चाहिँ बरु यही भाषा सजिलो हुन्छ। न खान्जी, काताकाना हिरागाना खान्जी अरे के अरे, अथवा त्यति मात्र होइन, अरू अरू भाषामा अर्कै लिपिहरू हुन्छ, स्क्रिप्ट, त्यो सिक्नै सकिँदैन। अंग्रेजीमा त बरु धेरै सजिलो हुन्छ। अंग्रेजी जस्तो मानिसहरू सोध्छन् त्यति गाह्रो छैन, त्यति अप्ठ्यारो छैन।
English isn't as difficult as people think. Okay? कसैले मलाई अंग्रेजी चाहिँ आउँदैन, यो सिक्नै सक्दिन, कुरै नगर भन्छ भने तिमी जस्तो सोच्छौ नि त्यस्तो गाह्रो छैन यो। English isn't as difficult as you think. तिमीले जस्तो सोच्छौ त्यस्तो गाह्रो छैन भन्न पनि हुन्छ। It's easier than people think. यो जस्तो मानिसहरू सोच्छन् त्यो भन्दा सजिलो छ। अनि साथीलाई कसरी भन्ने अरे? English isn't as difficult as you think. तिमी जसरी सोच्छौ त्यस्तो गाह्रो अंग्रेजी छैन हेर। It's easier than you think. तिमीले सोच्छौ नि त्यो भन्दा त सजिलो छ यो भन्न पनि भयो। अथवा तपाईले कुनै राम्रो चिज बनाउन सिक्नु भएको छ अथवा ड्रइङ गर्न सिक्नु भएको छ, ए यस्तो म पनि बनाइदिइहाल्छु नि भन। यो तिमीले सोचे जस्तो सजिलो छैन, तिमीले सोचे भन्दा चाहिँ निकै गाह्रो छ है यो भन्नु पर्यो भने it isn't as easy as you think. तिमीले सोचे जस्तो, एज you thought, तिमीले जस्तो सोच्यौ नि त्यस्तो सजिलो छैन। It's more difficult than you thought. तिमीले सोचेको भन्दा यो निकै गाह्रो छ। त्यसरी कुराहरू गर्न हुने रहेछ। अब हेर्नुहोस् है, तपाईहरूले कुनै ठाउँमा जानुभयो अनि त्यहाँ धेरै महँगो होला, त्यो ठाउँमा त गाडी नै कम जान्छ अरे, खानाकै लागि धेरै महँगो होला भनेर त्यहाँ 2 रात बस्नुपर्ने थियो। खानाको चाहिँ एकजना बराबर 500-600 को हिसाबले पैसा बोक्नुभयो। भरे त 200 मै खाना खुवाउँदो रहेछ मजाले भने तपाईले खाना हामीले सोचे जस्तो महँगो थिएन। हेर्नु त, खाना हामीले सोचे जस्तो महँगो थिएन भनेको खाना हामीले सोचे भन्दा सस्तो थियो, त्यही भएर पैसा बच्यो। The meal wasn't as expensive as we thought. खाना हामीले सोचे जस्तो महँगो थिएन। The meal was cheaper than we thought. खाना हामीले सोचे भन्दा सस्तो थियो। चिपर, चिप भनेको सस्तो, चिपर भनेको अलिक सस्तो, अलिक सस्तै थियो। 500-600 सोचेका थियौं, 200। The meal wasn't as expensive as we thought र the meal was cheaper than we thought. Okay? अथवा तपाईले एउटा साथीले वासिङ मसिन ल्याएछ, तपाईकोमा छैन, कति पर्यो होला भन त भन्दा पर्यो होला नि 80,000 जति भनेर भन्नुभयो तपाईले। उसले किनेको रहेछ 60,000मा। यो तिमीले सोचे जस्तो महँगो छैन अथवा यसको महँगो पर्दैन, यो तिमीले सोचे भन्दा त सस्तो छ। This machine isn't as expensive as you thought. तिमीले जस्तो सोच्यौ नि त्यो भन्दा सस्तो छ। अथवा it is cheaper than you thought. तिमीले सोचे भन्दा यो सस्तो छ। छ भन्न पनि सक्यो क्या, इज भनेपछि छ भयो। अब यहाँ हेर्नु, तिमीले मैले भन्दा धेरै पैसा खर्च गर्यौ अथवा मैले तिमीले जति धेरै पैसा खर्च गरिन। हेर, स्पेन्ड भनेको खर्च गर्नु, स्पेन्ट भनेको खर्च गर्यो। You spend more money than me. तिमीले मैले भन्दा धेरै पैसा खर्च गर्यौ। I didn't spend as much money as you. मैले तिमीले जति धेरै पैसा खर्च गरिन। Didn't spend. I didn't spend as much money as you. Okay? You spent more money than me. I didn't spend as much money as you. Okay. Now, अब यहाँ हेर्नु त, बजारमा यस्तो चिज महँगो छ, तर त्यो जति महँगो त होइन, तैपनि महँगै भनौँ। यस्ता कुरा गन्थनहरू हामी धेरै गर्छौं, त्यो पनि सिक्नु पर्यो। बटर किन्ने कि तोरीको तेलहरू किन्ने कि अथवा चाहिने हनी किन्ने, केही कुराहरू चलिरहेको छ। नौनी बटर चाहिँ तोरीको तेल भन्दा महँगो छ, तर यो मह जति हनी जति महँगो चाहिँ छैन है। Butter is more expensive than mustard oil, but it isn't as expensive as honey. हेर्नु त, यहीबाट तपाईले बनाउनुहोस्। प्याज आलु भन्दा महँगो छ, तर के जति महँगो चाहिँ छैन। ओके, यस्तै कुराहरू थप्दै जानुहोस्, तपाईले अभ्यास गर्नुहोस्। अब यहाँ हेर्नु त, दुईजना केटीहरूलाई कम्पेयर गरेर, तीनजनालाई कम्पेयर गरेर कुरा गर्दै हुनुहुन्छ तपाईहरू। सन्जु हेल्पफुल छ नि भन्यो। सन्जु बिनु भन्दा त हेल्पफुल छ है, सहयोगी छ है भन्नुहुन्छ तपाईले, तर तपाईलाई धेरै हेल्पफुल चाहिँ रिनु लागेको छ, अनि तपाईले थपिहाल्नुहुन्छ क्या, तर उनी रिनु जति सहयोगी चाहिँ होइन नै भनिदिइहाल्नुहुन्छ। Okay, Sanju is very helpful, isn't she भनेर तपाईलाई भन्यो। सन्जु धेरै सहयोगी छिन्, छैनन् त? Sanju is very helpful, isn't she भनेर सोध्यो। अब yes, Sanju is more helpful than Binu. Binu भन्दा चाहिँ बढी सहयोगी छिन्, but she isn't as helpful as Rinu. तर उनी रिनु जति सहयोगी छैनन्। सन्जु, रिनु, बिनु पनि जाने कुरा गरेका छन्, कसलाई चाहिँ लाने हो भनेर तपाईहरूले छलफल सुरु गर्नुभयो। एउटाले भन्यो, हेर्नुहोस् है, उसलाई बिनु सन्जुलाई लान मन रहेछ। Sanju is very helpful, isn't she? Sanju धेरै सहयोगी छ नि, छैन त भन्यो। अनि अर्काले what about Binu भनिहाल्यो। फेरि तपाईलाई रिनुको मन परिरहेछ। अब दुईटैको जवाफ मिलाउने गरी बोल्नु पर्यो तपाईले। Sanju is more helpful than Binu भन्नुभयो, but she isn't as helpful as Rinu. तर उनी रिनु जति सहयोगी चाहिँ छैनन्। भनेपछि तपाईले कुरा कुरैले रिनुलाई चाहिँ छान्नुभयो, चुज गर्नुभयो हो। यसरी दैनिक कुराकानीहरू अगाडि बढ्छन्। धेरै सिकियो। यसलाई कि नोटबुकमा सार्नुहोस् कि रिपिट गरेर हेर्नुहोस्, जसरी पनि जान्नपट्टि आफूले दैनिक जीवनमा प्रयोग गर्नपट्टि नै लाग्नुहोस्। यसरी कम्पेयर गरी गरी बोल्न निकै अप्ठ्यारो कुरा हो, तर अहिले त तपाईलाई एकदम आए जस्तो भयो नि, यो सबैभन्दा राम्रो कुरा हो। अब यसलाई तपाईले सधैँभरि आइरहने बनाउनु पर्छ र शेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.